नमस्कार, म टेक नारायण भट्टराई। नेकपा एमालेको चियापानका केही घतलाग्दा दृश्य सहितका प्रसङ्ग आज हुनेछन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको चियापान बहिष्कार, तर झलनाथ खनाल र रामकुमारी झाँक्रीहरूको प्रफुल्ल उपस्थिति। माधव नेपालको अनुपस्थितिबारे नेकपा एमालेका नेताहरूको प्रतिक्रिया पनि जोड्नेछौँ। प्रचण्डसँग ठिकै खालको तर देउवासँग लोभ लाग्दो ओलीको मिलन अनि रासोपा सभापति सहितका सांसदहरूको चियापानमा पुग्दाको क्षण आज केही हेर्न लायक दृश्यहरू यहाँहरूमा आज पस्कनेछौँ। प्रसङ्ग आज प्रमुख छ काठमाडौँका मेयर बालेन शाह सन्दर्भित। काठमाडौँका मेयर बालेन शाहको अर्को एउटा ठाकठुक र नोकझोक प्रकटमा आएको छ। एकपछि अर्को विवाद र झर्को फर्कोका कारण बालेन शाहको छवि नै उत्पाती मेयर बन्न गएको छ। उत्पात र बालेन पर्याय जस्ता बनेका छन्। दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्रको मेयरहरूको साझा मञ्च मेयर्स फोरमको हिजो मङ्गलबारको बैठकमा अध्यक्षता गरिरहेका ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनसँग झोकिएर काठमाडौँ महानगरका मेयर बालेन शाहले अशोभनीय ढङ्गले बैठक नै छाडेर सुईकुच्चा ठोके। बैठकमा उपस्थित बाँकी मेयर र उपमेयरहरू हेरेको हेरै स्तब्ध। बुढानीलकण्ठ नगरपालिकामा आयोजित मेयर उपमेयरहरूको बैठकमा बालेन शाहका कारण माहौल नै खलबलियो। बालेन झोकिएर हिँडे पनि बैठक भने साँझसम्मै चल्यो। भएको के रहेछ भने मेयर बालेनले अध्यक्ष सिटमा आसीन चिरीबाबुसँग बैठकको सुरुमै बोल्न माइक मागेछन्। चिरीबाबुले एजेन्डासम्म राख्न दिनुस्, त्यसपछि बोलाउँला भनेपछि बालेन जङ्गिएर बैठकबाट उठेछन् र हिँडेछन्। बालेनतर्फको दाबी के छ भने अनुचित एजेन्डा बैठकमा प्रस्तुत हुँदै थियो, त्यो एजेन्डा रोक्न सुरुमै बालेन बैठकमा बोल्न चाहन्थे, नपाएपछि झोकिएर हिँडेका हुन्। त्यो अनुचित भनिएको एजेन्डा के थियो एकछिनमा खुल्नेछ। बैठक दृश्यलाई पहिले शब्दमा यहाँनिर उतारौँ। मेयर बालेन शाहले रुखो शैलीमा बैठककै सुरुमा खै पहिला माइक मलाई दिनुहोस् भन्दै चिरीबाबुसँग माइक मागेछन्। पख्नुहोस्, पहिले एजेन्डा राखौँ, चिरुबाबुले बालेनलाई रोक्दै भनेछन्। बालेन झनै कड्किएर बोलेछन्, मलाई बोल्न दिने कि नै? बालेनको रुखो र आक्रामक शैली देखेर चिरीबाबु एकछिन अवाक बनेछन्। अल्मलिएर उनले बालेनलाई भनेछन्, बैठकको अध्यक्षता मैले गरिराखेको छु, सुरु त गर्न दिनुहोस् अनि बोलाउला नि। तत्क्षण बालेन बैठक छाड्ने निधोमा पुगेछन् र भनेछन्, मलाई माइक नदिने, मलाई बोल्नै नदिने हो भने म किन यो बैठकमा बस्ने? बस्नुहोस् तपाईँहरू नै, गर्नुहोस् बैठक, म हिँडेँ। बालेन बैठकबाट निस्किए। केही बेर त्यहाँ सन्नाटा छायो। उपमेयर सुनिता डङ्गोल अलमल परिन्, मेयरसँगै बैठक छाडेर निस्कने कि बस्ने? बालेन बैठकबाट भन्केर हिँडे पनि उपमेयर सुनिता भने बैठकमा बसिन्। यस अघिका मेयर्स फोरम बैठकमा पनि बालेन जाँदैनथे, उपमेयर सुनिता नै जाने गर्थिन्। चन्द्रागिरीमा आयोजित मेयर्स फोरमको आधिकारिक गठनको तयारीका क्रमको त्यो सुरुवाती बैठकमा आफूले अध्यक्षता गर्न पाउनुपर्ने अडान राखेर यसअघि पनि मेयर बालेनकै कारण लफडा चलेको थियो। त्यो बेला मेयर्स फोरमको अध्यक्ष तय भइसकेको थिएन। पालोका हिसाबले अनि पाको र अनुभवी उमेरका आधारमा ललितपुर महानगरका मेयर चिरीबाबुले बैठक अध्यक्षता गर्ने तयारी थियो, तय थियो। अघिल्लो बैठकमा काठमाडौँ महानगरको अध्यक्षता रहिसकेकोले ललितपुरको पालो तय गरिएको थियो। तर मेयर बालेनले आफूले अध्यक्षता गर्न पाउनुपर्ने अड्डी कसेपछि झमेला पैदा भएको थियो। त्यो बेला पनि मेयर बालेनले झोकिएर बैठक छाडेर हिँडेका थिए। यो मेयर्स फोरममा बालेन झोकिएर बैठक छाडेको दोस्रो पटक हो। 5 महिना अगाडि मेयर फोरमको अध्यक्षमा ललितपुर महानगरका मेयर चिरीबाबु महर्जन अध्यक्ष चुनिएका हुन्। त्यस यता पालै पालो नगरहरूले आफ्नो अनुकूलको स्थानमा बैठक डाक्ने गर्छन्। अध्यक्षता मेयर्स फोरमका अध्यक्ष चिरीबाबुले गर्ने गर्छन्। महिनामा एकपटक मेयर फोरम्सको बैठक बस्ने गरेको छ। काठमाडौँ उपत्यकाभित्रका सबै नगर प्रमुखहरू नबिराई बैठकहरूमा उपस्थित हुँदा बालेन शाह भने बैठकहरूमा जाँदैनथे। बुढानीलकण्ठमा आयोजित हिजो मङ्गलबारको बैठकमा मुस्किलले झुल्किएका मेयर बालेन शाह सुरुमै बोल्न नपाएको झोकमा बैठक नै छाडेर भन्किएर निस्किए। उपमेयर सुनिता भने बैठकमा रहिन्, तर माहौल खलबलिएकै कारण उनी आज म केही पनि नबोल्ने भन्दै मौन बसिन्। के मेयर बालेन बिना कारण मेयर्स फोरमको त्यो बैठकमा सन्किएका हुन् त? केही त कारण होला नि। हो, कारण छ। उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा नेप वेस्ट नामको एउटा कम्पनीलाई दिने हिजोको बैठकको एजेन्डामा बालेनको खास विमति थियो। अघिल्लो मेयर्स फोरम बैठकमै नेप वेस्टलाई फोहोर व्यवस्थापनको जिम्मा नदिने निर्णय भइसकेकोले फेरि यो एजेन्डा किन राखियो, बालेन बैठकको सुरुमै यही कुरा सोध्न चाहन्थे, तर मौका नपाएपछि बैठक छाडेको मेयरका स्वकीय सचिव भूपदेव शाहको दाबी छ। यो एजेन्डा नराख्न बालेनले चिरीबाबुलाई फोनमा पनि आग्रह गरेको, तर बैठकमा त्यो एजेन्डा यथावत देखेपछि सुरुमै प्रष्टीकरण माग्दा नपाएपछि बैठक छाड्नु परेको बालेन पक्षको दाबी छ। नेप वेस्टलाई फोहोर व्यवस्थापनको जिम्मा दिनेबारे हिजो मङ्गलबारको बैठकले कुनै निर्णय लिन भने सकेन। दर्शकवृन्द, एक अर्को प्रसङ्ग पनि मेयरसँगै सम्बन्धित छ र त्यो हो काठमाडौँ महानगरपालिकाका मेयरको मर्यादाक्रम घटुवा गरिएको छ। घटुवा पहिले मर्यादाक्रममा 10औं नम्बरमा रहेका काठमाडौँका मेयर अब 17औं नम्बरमा झरेका छन्। कतिपयले काठमाडौँका मेयर बालेन शाहको लोकप्रियता चुलिएको देख्न नसहेर ठूला दलहरूले मेयरलाई मर्यादा क्रममा घटुवा गर्ने जुक्ति निकालेको लख काटेका छन्, आरोप लगाएका छन्। त्यसो त खाँटी मर्यादाकै कुरा गर्ने हो भने कागजी खोस्टोमा 1 नम्बरको मर्यादा क्रममा रहेका राष्ट्रपति रामवरण, विद्यादेवी, रामचन्द्रहरूभन्दा पत्रकार सम्मेलन गरेर राष्ट्रपति पदका लागि म इच्छुक छैन, म मेरै पेसाबाट देश र जनतालाई योगदान दिन चाहन्छु भनेर राष्ट्रपति पद नै इन्कार गर्ने डाक्टर सन्दुक रुइत जननजरमा उच्चतम मर्यादा क्रममा छन्। मर्यादाक्रमको यो प्रसङ्ग खास छ आज, त्यसलाई केही बेरमा अलि विस्तारमा हामी जानेछौँ। हिजो मङ्गलबार बुढा नीलकण्ठमा आयोजित मेयर्स फोरमको बैठकमा भएको के हो खास, थप जानकारी लिन बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीसँग मैले सोधपुछ गरेको थिएँ, सुनौँ।
हामीले त उहाँलाई स्वागत पनि गऱ्यौँ, नगरे होइन। उहाँले अब म माला गलामा लगाउन भनेर भन्नुभयो, हातमा माला थाप्नुभयो, मैले म स्वागत गरेर म हातमा दिएँ। त्यस्तो बैठक सुरु भयो। काठमाडौँ महानगरपालिकाको मेयर साहबले म नि बोल्छु बोल्छु भन्नुभयो, बस्नुहोस् एकछिन भनेर भन्नुभयो उहाँले। अनि म बोल्न नपाउने भए म उठेर हिँडेँ भन्नुभयो, उठेर हिँड्नुभयो।
हजुर। होइन, त्यो उहाँले बोल्न खोज्नुको कारण के थियो, नदिनुको कारण के थियो?
होइन, नदिएको होइन, फ्लोर ओपन भएको थिएन।
के?
अध्यक्ष त श्रीबाबु महर्जन हो नि त, होइन?
हो हो।
हो। अनि अध्यक्षले आफू उहाँले बोलिसकेर फ्लोर ओपन भएकै थिएन, म बोल्छु म बोल्छु भन्नुभयो। अब उहाँ बोलिसके म बोल्छु भनेपछि पख्नुहोस् एकछिन भनेर भन्नुभयो। अनि बोल्न नपाउने म हिँडेँ भन्नुभयो, उहाँ उठ्नुभयो हिँड्नुभयो। मेयर साहब बसौँ बसौँ भने अब बस्नु भएन।
के शोभनीय लाग्यो त तपाईँहरूलाई? के ठम्याउनु भयो तपाईँहरू बाँकीले चाहिँ उहाँको त्यो गतिविधिलाई चाहिँ कसरी ठम्याउनु?
होइन, त्यो त सिस्टममा जानु पऱ्यो नि, होइन? सिस्टममा नगइकन त भएन नि त।
त्यो जे तपाईँहरूको ठम्याइ चाहिँ शोभनीय भएन उहाँको गतिविधि।
होइन, त्यो शोभनीय भएन भनेर मैले अहिले दुवै पक्षलाई भन्न सक्दिनँ, किन भन्दाखेरि उहाँले पनि आफ्नो पालो कुर्नु पर्थ्यो बोल्नलाई, होइन?
हजुर हजुर।
उहाँले पनि एकछिन ल तपाईँ फर्स्ट बोल्नु नि त भनेर दिए भए पनि हुन्थ्यो।
अनि यसअगाडि चन्द्रगिरीको बैठकमा त्यति बेला मेयर्स फोरम चाहिँ गठन भइसकेको थिएन, त्यो बेलामा पनि अध्यक्षता कसले ग्रहण गर्ने भन्ने सन्दर्भमा चिरीबाबु महर्जन र बालेन शाह बीचमा पनि विवाद भएको, तपाईँ पनि त्यसमा साक्षी हुनुहुन्थ्यो होइन?
त्यो बेला चाहिँ जो सिनियर हो उसले गर्ने भन्ने कुरामा गर्दाखेरि चाहिँ नि सिनियरतिर गएको हो।
अनि फेरि उहाँ त्यो बैठकबाट पनि निस्केर हिँड्नु भएको रहेछ, बैठकमा उहाँ बस्नु भएको रहेछ।
होइन, बैठकमा त्यही त मैले भने नि, बैठकमा बस्नु भएन। अनि हिजो चाहिँ नि बैठकमा जानुभएको थियो। हिजो चाहिँ त्यो फोहोरको विषयमा कुरा राख्नुपर्छ भनेर गए जस्तो चाहिँ हामीलाई लाग्यो। तर अब बोल्नु पाउनु भएछ, बाइचान्स उठेर हिँड्नुभयो।
अनि उपमेयर त्यहाँ सहभागी हुनुहुन्थ्यो, उहाँ पनि छोडेर हिँड्नुभयो या के भयो उपमेयरको चाहिँ?
त्यस्तो होइन, उहाँको अर्को कार्यक्रम छ भन्नुभयो, करिब करिब 2 घन्टा जस्तो बस्नुभयो, अनि त्यहाँबाट हिँड्नुभयो।
हजुर, उपमेयरको प्रस्तुति रह्यो बैठकमा।
आज बोल्दिनँ भन्नुभयो उहाँले।
अनि नेप वेस्ट भन्ने संस्थालाई काठमाडौँ उपत्यकाभरको फोहोर व्यवस्थापनको जिम्मा, हजुर त्यो संस्थालाई नदिने भन्ने निर्णय अघिल्लो बैठकमै भइसकेको रहेछ।
नेपोइस
फेरि त्यो एजेन्डा चाहिँ हिजोको बैठकमा पनि घुसाइएछ। मुख्य कारण चाहिँ बालेन रिसाउनुको त्यो कारण थियो भनेर आइरहेको छ, त्यसमा खास के हो?
होइन, त्यस्तो हो। त्यो एउटा के भने सहरी त्यो अब नबुझ्नुको कारणले पनि त्यस्तो हुन त सक्छ नि, होइन?
हजुर हजुर।
अब त्यो बेलामा सहरी विकास मन्त्रालयमा बस्दाखेरि यो धेरै पुरानो भयो, यसलाई चाहिँ अब क्यान्सल गर्नुपर्छ, निरन्तरता दिनु हुँदैन भन्ने कुरो भएको थियो। अब त्यो नबुझ्नुको कारणले भएको भन्ने कुराहरू हिजो उठाएको थियो। अब तपाईँले राख्नुभयो, अर्को बैठकमा फेरि यसको अलि राम्रो प्रस्तुति गर्ने विषयमा चाहिँ नि आउनुहोस् भन्ने कुरा भएको हो। हजुर,
नेपवेस्टलाई फोहोर व्यवस्थापनको जिम्मा नदिने भनेर मेयर्स फोरमको अघिल्लो बैठकमै टुङ्गिएको चाहिँ हो नि, होइन?
मेयर फोरमको बैठकमा अलिअलि कुराहरू भएको त्यो नबुझेर मैले भने नि त छर्लङ्गै भएको थिएन, कुरो चाहिँ त्यो हो। त्यही बेला एजेन्डा सकिएपछि हिजो एजेन्डा फेरि फ्लोर हुन्थेन नि त।
दर्शक, यस विषयमा मेयर्स फोरमका अध्यक्ष समेत रहेका ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग जानकारी लिने हाम्रो प्रयत्न उनको फोन अफ रहेका कारण सफल भएन। मेयर बालेन शाहका गतिविधि र शैली पदीय मर्यादा अनुसार नरहेको भन्दै निरन्तर आलोचना बढ्दो छ। एकातिर कतिपयले भने बालेन जे गर्छन् त्यही ठिक लाग्छ धेरैलाई, त्यस्तो पनि छ। दर्शक, पदीय मर्यादाकै सन्दर्भको अर्को प्रारम्भिक यति बेलाको प्रासङ्गिक यही मेसोमा समाचार यहाँ जोड्न उपयुक्त हुनेछ। कुरा के भने काठमाडौँ महानगरपालिकाका मेयरको मर्यादाक्रम घटुवा गरिएको छ। पहिले मर्यादाक्रममा 10औं नम्बरमा रहेका मेयर अब 17औं नम्बरमा झरेका छन्। पहिले काठमाडौँका मेयरको मर्यादाक्रम सङ्घीय सांसदहरू, प्रधान सेनापति, नेपाल सरकारका मुख्य सचिव सरहको थियो। महानगरका मेयरलाई 17औं स्थानमा धकेल्दा सांसदहरू भने 11औं स्थानमा अटेका छन् र मुख्य सचिव र प्रधान सेनापति 13औं नम्बरमा छन्। मेयरलाई हटाइएको 10औं नम्बर मर्यादा क्रममा सरकारका राज्य मन्त्रीदेखि संसदीय समितिका सभापति, दलका प्रमुख सचेतकहरू समेटिएका छन्। राष्ट्रिय मर्यादा क्रम सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। अब प्रतिनिधि सभाबाट पनि त्यो पारित हुनेछ। कतिपयले काठमाडौँका मेयर बालेन शाहको लोकप्रियता चुलिएको देख्न नसहेर ठूला दलहरूले मेयरलाई मर्यादा क्रममा घटुवा गर्ने जुक्ति निकालेको लख काटेका छन्, आरोप लगाएका छन्। तर मर्यादाक्रम हेरफेरमा संलग्न दलका सांसदहरूले पहिले काठमाडौँ मात्रै महानगर थियो, अहिले महानगरहरू अरू पनि थपिएका छन्, सबै महानगरको समान मर्यादाक्रम होस् भन्ने हेतुले हेरफेर गरिएको दाबी गरेका छन्। अब सबै महानगरका मेयरहरूको मर्यादाक्रम समान हुनेछ, 17औं नम्बरमा मर्यादा रहनेछ। काठमाडौँको हुँदैमा मर्यादाक्रम माथि राख्ने हो भने बागमती प्रदेशका मुख्यमन्त्रीहरूको मर्यादाक्रम पनि अन्य प्रदेशका मुख्यमन्त्रीहरूको भन्दा माथि राख्नुपर्ने होला। काठमाडौँका अन्य संयन्त्रका पदाधिकारीहरूको पनि मर्यादाक्रम माथि राख्नुपर्ने होला। यो प्रकारको तर्क छ दलका सांसदहरूको। त्यसैले काठमाडौँ भन्दैमा बेग्लै प्रबन्ध गर्नु उचित नहुने भन्दै मर्यादाक्रम समान गर्ने नयाँ व्यवस्था अनुसार अब 10औं नम्बरको मर्यादाक्रममा रहेका काठमाडौँका मेयर बालेन शाह पछाडि धकेलिएर 17औं नम्बरमा पुग्ने भएका छन्। तर अर्कोतर्फ तर्क के पनि छ भने अन्य महानगरका मेयरसँग समान गर्ने नाममा मर्यादाक्रम निकै पछाडि धकेल्नुभन्दा बाँकी महानगर मेयरहरूको पनि मर्यादाक्रम अघि राख्दा पनि त हुन्थ्यो। केन्द्र र प्रदेशका सांसद एवं सहायक मन्त्री र राज्य मन्त्रीहरूको स्थानभन्दा तल, तलबी कर्मचारीहरूभन्दा तल निर्वाचित महानगरका मेयरको मर्यादाक्रम खस्काइएकोमा कुनियत लुकेको कतिपयको आशंका छ, तर्क छ। एकजनाको गोरु मर्यो, एउटा प्रसङ्ग कहावत, हल गोरुमा बच्यो अब एउटा मात्रै, उसले तपस्या गर्यो जसको गोरु मरेको थियो, भगवान प्रकट भएर के माग्छौ वर माग भनेछन्। उसले भनेछ मेरो एउटा गोरु मरेर जोडा हल बर्बाद भयो, तर छिमेकीको दुवै गोरु जीवित छन्, प्रभु उसको पनि एउटा गोरु मारी पाऊँ, मेरो एउटा गोरु थपी पाऊँ भन्दा कति उत्तम हुन्थ्यो होला, तर छिमेकीको पनि एउटा गोरु मरी पाऊँ भनेर रिस साँधे जस्तै बाँकी महानगरका मेयरहरूको पनि मर्यादाक्रम माथि तान्ने उपाय हुँदाहुँदै बालेन शाहसँगको डाहाले बाँकी मेयरहरूलाई पनि बदलाको घानमा हालियो भन्ने परेको छ। अर्कोतर्फ अक्कल पनि लगाइएको छ, अक्कल नै नभएको भन्ने पनि होइन। जस्तो कि सांसदहरूले विधेयक ल्याउँदा सभामुख र राष्ट्रिय सभाका अध्यक्षभन्दा प्रधान न्यायाधीशलाई मर्यादाक्रममा तल राखेर प्रस्ताव अघि बढाएका थिए, तर त्यसमा भने बदली गरेर प्रधान न्यायाधीशको मर्यादाक्रमलाई माथि पारिएको छ। संवैधानिक परिषदको व्यवस्था अनुरूप प्रधान न्यायाधीशको मर्यादाक्रम माथि नै हुने भन्दै बदली गरिएको हो, तर महानगरका मेयरहरूको हकमा भने पुनर्विचार गरिएन। त्यसो त मर्यादाक्रमले जनस्तरमा खासै महत्त्व राख्ने कुरा होइन।
मञ्चासनमा कसको कुर्सीले अग्रस्थान अग्राधिकार पाउने, सिट आसनमा कसको नाम अगाडि काट्ने, कसले कति राज्यकोषबाट तलब सुविधा पाउने, कसका कति सुरक्षा गार्ड रहने, कति गाडी, कति ठुला आवास, कति धेरै स्वकीय सल्लाहकार एवं कर्मचारीको डफ्फा रहने, यस्तै यस्तै राज्यकोषबाट सेवा सुविधा लिनका लागि बाहेक मर्यादाक्रमको औचित्य र मानमनिता यो देशमा देखिँदैन। पूर्व मुख्य सचिव लीलामणि पौडेलका अनुसार मर्यादाक्रम हेराफेरी अहिलेको प्राथमिकता नै थिएन। सांसदहरूले प्राथमिकताका थुप्रै महत्त्वपूर्ण गर्नै पर्ने कामहरूलाई पन्छाएर नगर्दा पनि हुने मर्यादाक्रमलाई किन महत्त्व दिएका हुन् आफूले बुझ्न नसकेको पौडेलको भनाइ छ। गणतन्त्रमा सबैको मर्यादा समान हुन्छ भनेर भाषण गर्नेहरूले नै पहिले भएकै मर्यादाक्रमको व्यवस्थाले नपुगेर हेराफेरी गरिरहनु बदनियतपूर्ण र अनावश्यक रहेको उनको तर्क छ। पूर्व मुख्य सचिवको मर्यादामा एक नम्बर स्थानमा राष्ट्रपति छन्, तर के नागरिक नजरमा राष्ट्रपतिले आफ्नो एक नम्बरको मर्यादा प्रदर्शन गर्न सकिरहेका छन्? राष्ट्रपतिबाट आम माफी पाएकाहरू फेरि अपराध धन्दामा फर्केका खबरहरू आइरहेका छन्। तिनै तहका अदालतहरूबाट अपराधी ठहर भएका र जन्मकैद सजाय पाएकाहरूलाई आम माफी दिने राष्ट्रपति कति नम्बरको मर्यादा क्रममा छन्, त्यसको के अर्थ रहन्छ? देश र जनताको भावना कुल्चिएर दलीय अझ कुनै नेता विशेषको इसारामा चल्ने राष्ट्रपतिको असली मर्यादा क्रम त जनताले पक्कै रेकर्डमा राखेकै हुन्छन्। मर्यादा क्रममा अगाडि रहेका प्रधानमन्त्री नै पदीय गरिमाको हेक्का राख्दैनन् भने उनको गरिमाको ख्याल अरू कसले राखोस्? सत्तामा रजगज गर्ने, गतिला भन्दा अक्तिला काम गर्ने अनि सडकमा आफ्नै कार्यकर्ता उतारेर उल्टै तमासा पनि देखाउने प्रधानमन्त्री प्रचण्डको चरित्र कसरी मर्यादित मान्ने? राज्यकोषको दोहनमा कसको कति हक भोग रहने, कसको कति हक भोग रहने, लाभ लिनेमा भन्दा लिनेहरू मध्येमा, लाभ लिनेहरू मध्येमा राज्यकोषबाट को अगाडि को पछाडि भन्ने श्रेणी निर्धारण गरिएको बाहेक यो मर्यादा क्रमको औचित्य खास देखिँदैन। खाँटी मर्यादाकै कुरा गर्ने हो भने राष्ट्रपति बनेका रामवरण, विद्यादेवी, रामचन्द्रहरूभन्दा पत्रकार सम्मेलन गरेर राष्ट्रपति पदका लागि म इच्छुक छैन भनेर त्यो पद नै इन्कार गर्ने डाक्टर सन्दुक रुइत जननजरमा उच्चतम मर्यादा क्रममा छन्। डाक्टर सन्दुक रुइतले उनको नाम राष्ट्रपति बन्ने व्यापक चर्चा भएपछि त्यो पद पत्रकार सम्मेलन गरेर इन्कार गरेका थिए। भारी भरकम सांसद र मन्त्रीहरू आफ्नो मर्यादाक्रम अग्रभागमा राखेर राज्यकोषमा तर मार्न भल्किएका छन्। उनीहरूले कागजी बन्दोबस्त र सुविधा भोगमा रजगज चलाए पनि जननजरमा उनीहरूको मर्यादा कौडीको पनि रहेन। नेपाली खेलाडी आफ्नै मेहनतमा जननजरमा उपल्लो मर्यादामा छन्। खेलाडीहरू भलै उनीहरूलाई मर्यादाक्रम नामको खोस्टोले चिन्दैन, तैपनि खेलाडीहरूका प्रति जनताको मर्यादा लोभ लाग्दो छ। त्यसो भएर व्यवहारको कसीमा को मर्यादित भन्ने कुरा त त्यो अर्को पाटो छ। यो कागजी खोस्टोले त्यसको निर्धारण गर्न सक्दैन। मर्यादाक्रममा काठमाडौँका मेयर बालेन शाहलाई पछाडि धकेल्दैमा जननजरमा उनको मर्यादा घट्ने पनि होइन। उपद्रो र उत्पात मचाउँदै गएछन् भने मेयर बालेनका लागि तय गरेको 17औं नम्बरको मर्यादा पनि भोलि जननजरमा तुच्छ वाहियातको लाग्ने नै छ। तर विचारणीय विषय यहाँनिर के हो भने कुनै नेता विशेषको खल्तीबाट समानुपातिक सांसद बन्नेहरूभन्दा महानगरका भारी भरकम सचेत मतदाताबाट चुनिएर मेयर बनेको मान्छेको त्यो पदको स्थान तल हुनु कतै पनि जचेको लाग्दैन। समानुपातिकमा कतिपय त योग्यहरू पनि छन्, तर नेता पत्नी र नेताका प्रेमिकाहरू पनि त समानुपातिक कोटामा सांसद छन्, समाचार आइरहेकै त छन्। पैसा र नेतासँगको साँठगाँठकै आडमा समानुपातिक सांसद बनेकाहरूको बाहुल्यता छ। समानुपातिक कोटा त खासमा कमजोरहरूका लागि भनेर छुट्याइएको थियो, तर शक्तिशालीहरूको समानुपातिकमा वर्चस्व छ। सुनौ।
ककसको नाम छ। 64 सालदेखि अहिलेसम्म यो समानुपातिकका नाममा शक्तिशालीहरूको हाली मुहाली भएको लिस्ट यो। समानुपातिक निर्वाचन प्रणालीमा निर्वाचित भएका सांसदहरूलाई तपाईँहरूले हेर्नुभयो भने अहिले कुरा भए जस्तै जनजातिका नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लगाएर पछिल्लो सिटमा बस्ने, चट्ट आउने जाने बाहेक हामीले देख्न पाएका छैनौँ। नीति निर्माणमा उहाँले मनमा नै योगदान दिनुभएको छ होला, त्यो देख्न पाएको छैन। परिवारका सदस्यहरू महिलाको कोटामा आएका छन्। दलित, मधेसी, थारू, मुस्लिम लगायतका समूहबाट पनि शक्तिशाली व्यक्तिहरू पटक पटक मन्त्री भएका नेता यही प्रणालीबाट सांसद भएका छन्। अब यो संविधानको ठाडो उल्लङ्घन भएको हामी सबैलाई थाहा छ।
समानुपातिकमा त के भन्दाखेरि चाहिँ पार्टीभित्रका सबभन्दा धनाढ्यहरू, पहुँचवालाहरू उनीहरू आएपछि त्यो चाहिँ समानुपातिकको औचित्य के हो? सम्पत्ति भएका, पावर भएका दोहोरिएर आउने हो भने वास्तवमा चाहिँ समानुपातिकको औचित्य रहन्न भन्ने हाम्रो पार्टीको ठहर छ।
दर्शकवृन्द, हामी छौँ मर्यादा क्रम जुन तय भएको छ त्यसको अलिकति चिरफारमा। पहिले सांसदहरूकै हाराहारीको थियो महानगरका मेयरको मर्यादाक्रम, तर सांसदहरू माथि नै छन्, मेयरलाई भने निकै तल झारिएको छ। बाँकी कसैको मर्यादाक्रम बेसकन उचनिच भएको छैन, तर मेयरको भरसक्कै उचनिच पारिएको छ। दलका सांसदले मर्यादाक्रम चलाएका हुन्, त्यसैले उनीहरूले आफ्नो फाइदा र हित रक्षामा कुनै कसर बाँकी राखेका छैनन्। जस्तो कि विपक्षी दलको नेताको मर्यादाक्रम वात्तै बढाइएको छ, रुचिमा नपरेका मेयरको घटाइएको छ। जे होस्, नयाँ बनाइएको मर्यादा क्रममा 1 राष्ट्रपति, 2 उपराष्ट्रपति, 3 प्रधानमन्त्री, 4 प्रधान न्यायाधीश र पाँचौं नम्बरमा प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष रहनेछन्। त्यसपछि छैठौं नम्बरमा पूर्व राष्ट्रपति, उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्रीपरिषदका पूर्व अध्यक्ष र पूर्व प्रधान न्यायाधीश रहनेछन्। त्यस पश्चात सातौं नम्बरमा संविधान सभाको अध्यक्ष, प्रतिनिधि सभा र व्यवस्थापिका संसदका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष र विपक्षी दलको नेता रहनेछन्। नयाँ व्यवस्था अनुसार सरकारका उप प्रधानमन्त्री, मन्त्री र प्रदेशका मुख्यमन्त्री भन्दा माथि प्रतिनिधि सभाका विपक्षी दलका नेताको मर्यादाक्रम तोकिएको छ, जुन सातौं नम्बरमा छ। विपक्षी दलका नेताको मर्यादाक्रम बढुवा भएको छ। हेक्कामा राख्नुहोला, महानगरका मेयरलाई घटुवा गर्दा विपक्षी दलका नेताको बढुवा भएको छ। आठौं नम्बरमा उप प्रधानमन्त्री र प्रदेश प्रमुख छन्। नौौं नम्बरमा केन्द्र सरकारका मन्त्री र प्रदेश सरकारका मुख्यमन्त्री छन्। काठमाडौँका मेयर समेत रहेको यस अघिको दशौं नम्बर मर्यादा क्रममा सरकारका राज्यमन्त्रीदेखि संसदीय समितिका सभापति, दलका प्रमुख सचेतकहरू समेटिएका छन्, तर मेयर भने 17औं नम्बरमा झारिएका छन्। 17औं नम्बरमा महानगरका मेयरसँगै मर्यादा क्रममा रहनेहरूमा छन् उच्च अदालतको न्यायाधीश, मुख्य न्यायाधिवक्ता, प्रदेश योजना आयोगको उपाध्यक्ष, जिल्ला समन्वय समितिको प्रमुख, नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति, विश्वविद्यालयका प्राध्यापक, सेनाका उपरथी, प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त अनुसन्धान निर्देशक, प्रदेश योजना आयोगको सदस्य, प्रदेश सरकारको पूर्व राज्यमन्त्री र पूर्व सहायक मन्त्रीहरू अनि प्रदेश सभाका पूर्व सदस्यहरू। हेर्नुहोस् है, प्रदेश सरकारको पूर्व राज्यमन्त्री, प्रदेश सरकारको पूर्व सहायक मन्त्री, प्रदेश सभाको पूर्व सदस्यहरू, बहालवाला महानगरको निर्वाचित मेयर सरहको मर्यादा क्रममा रहनेछन्। केन्द्र र प्रदेशका सांसद एवं सहायक मन्त्री र राज्यमन्त्रीहरूको स्थानभन्दा तल पारिएको छ महानगरका मेयरको मर्यादा क्रम। त्यसै त लागेको होइन कि नियतमै खोट छ। दर्शकवृन्द, म व्यावसायिक अन्तरालपछि आउनेछु। पुनः स्वागत छ। नेपाली काङ्ग्रेस र माओवादीको चाडबाड विशेष चियापानमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल सरिक भए, तर एमाले चियापान जो आज थियो उनले बहिष्कार गरेका छन्। महासचिव घनश्याम भूषाल पनि एमाले निम्तो मान्न गएनन्, तर सम्मानित नेता झलनाथ खनाल अध्यक्ष ओलीका आड लागेर मञ्चमा सजिए। उता नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष ओलीलाई फुलको गुच्छा चढाएर पुनर्मिलनको स्वाद लिइन्। त्यसका झाँकीहरू, दृश्यहरू हामी केही बेरमा प्रस्तुत गर्नेछौँ। रामकुमारी झाँक्रीले एमाले नेत्री अष्टलक्ष्मी शाक्यसँग अङ्कमाल गरेर भेटको खुसी साटेको दृश्य पनि चासोमा पर्यो। एमालेका तर्फबाट नेकपा यसलाई पार्टीको मान्यता दिन र यस्ता जमघटहरूमा निम्तो पठाउन यसअघि सकस लागेको थियो। एमाले गन्थेन, निम्तो पठाउँथेन, तर पुरानो कटुता भुलाउने गरी एमालेबाट यो पटक माधव नेपालहरूलाई चियापानमा निम्तो पठाइएको थियो।
यसअघि केपी शर्मा ओलीलाई लघुता भासमा रमाउने निर्मम र निर्मोही ढर्राका भनेर लाग्ने गरेको आरोप अब माधव नेपाल र घनश्याम भूषालतर्फ सल्किनेछ। चियापानमा भेटिएका केही एमाले नेताहरूसँग सहकर्मी टिभी जर्नलिस्ट सुजन चालिसेले नेकपा यसलाई निम्तो पठाइएको विषयमा सोधपुछ गर्दा आएका केही प्रतिक्रियाहरू सुनौँ।
अवैधानिक तरिकाबाट गरिएको विभाजनको हामीले विरोध गरेका थियौँ। जब उहाँहरू निर्वाचनको प्रक्रियाबाट निर्वाचित भएर आउनुभयो, जनताले उहाँहरूलाई जुन हैसियतको स्थान दिएका छन् त्यसका आधारमा सम्बोधन गर्नुपर्दछ भनेर हामीले चाहिँ निर्वाचन पछाडि नै एकीकृत समाजवादी पार्टीलाई पार्टीका रूपमा मान्यता दिँदै आएका छौँ। पार्टी विभाजन गर्ने कुराप्रतिको असहमति हो, राजनीतिक दल खोल्न पाउने कुराप्रतिको हाम्रो असहमति होइन।
नेकपा समाजवादी पनि संसदको एउटा दल भइसक्यो, वैधानिक प्रक्रियाबाट आइसक्यो। त्यसकारणले उहाँहरूसँग हामी त्यो वैधानिक सम्बन्धहरू कै हिसाबले व्यवहार हुन्छ। आजको चियापानमा पनि उहाँहरूलाई निम्ता छ, आउनुहुन्छ उहाँहरू पनि सबै
व्यक्तिगत रूपमा यहाँको चाहिँ कतिको हार्दिकता छ त्यो पार्टीप्रति?
सबैसँग छ चिया अब भेट्ने, नमस्कार गर्ने, कुराकानी गर्ने, के छ कसो छ, सन्छ बिसन्छ, राजनीतिक गफहरू सबैसँग हुन्छ नि।
यसमा हामीले कसैलाई भेदभाव गरेका छैनौँ, सबैका लागि यो खुल्ला नै छ।
तपाईँहरूले पार्टी नै नगर्ने पार्टीलाई आज आह्वान गर्नुभएको छ।
पार्टीको रूपमा भन्दा पनि उहाँहरूलाई हामीले व्यक्तिगत रूपमा हो, हामीले होइन नेपाली जनताले इन्कार गरे माधव नेपालको पार्टीलाई त 3% भोट पुगेन, सिट 10वटा जित्नु भएको छ, एक सिट जितेको सीके राउतको पार्टी राष्ट्रिय पार्टी छ, 10 सिट जितेको माधव नेपालको पार्टी राष्ट्रिय पार्टी छैन भनेपछि अर्काका भोटले जितेको हो भन्ने कुरा त यसै प्रमाणित छ। त्यसकारण हामीले पार्टीगत रूपमा त माधव नेपालको पार्टीलाई जनताले स्वीकार गरेनन्, अब हामीले के भनिरहनु पर्छ र? अब माधव नेपाल प्रचण्ड जस्ता मान्छेहरू ल्याएर केपी ओलीसँग काँधमा काँध जोडाएर कुम जोडाएर राखेर नेता मान्ने पक्षमा अब एमाले पङ्क्ति छैन। अब हामी जनतालाई एकताबद्ध बनाउँछौँ, कार्यकर्तालाई एकताबद्ध बनाउँछौँ, देश र जनतालाई धोका दिनेहरूलाई हामी नेता मान्दैनौँ। अब।
दर्शकवृन्द, अब अन्त्यमा एमाले चियापानका केही छानिएका घतलाग्दा दृश्यहरू यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
आदरणीय कमरेड राधिका शाक्य आइपुग्नु भएको छ। उहाँलाई यो कार्यक्रम स्थलमा हामी हार्दिक स्वागत। चियापान र शुभकामना आदान प्रदान।
त्यहाँनिर दिनु हो बोल्ने भयो।